हेलो गाइज, नमस्ते। नेपाल एडिलेड टिभी हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यो नेसनल ह्यान्ड हाइजिनको इन्फेक्सन कन्ट्रोल मोड्युल कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा ट्रेनिङ छ, जुन चाहिँ एज केयर डिजेबिलिटीमा तपाईँ काम गर्नुहुन्छ भने this is very essential training। यो ट्रेनिङ कसरी गर्ने भनेर धेरैजनालाई कन्फ्युजन भइरहेको हुनसक्छ र भइरहेको पनि रहेछ र त्यसको लागि चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। ल, let's follow. अब तपाईँहरूले गुगल क्रोम अथवा एप्पलको सफारीमा गएर यो वेबसाइट खोल्नुभयो भने पहिलो लिङ्कमा क्लिक गर्नुभयो भने यो प्रम्प्ट आउँछ। यो स्क्रिनमा गइसकेपछि तपाईँले "Access our infection control module" भन्ने हुन्छ। त्यसमा गएर क्लिक गरेपछि "I want to set up a new LMS profile" भनेर हुन्छ। त्यसमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरेपछि सेलेक्ट गर्ने अनि कन्टिन्यू गर्ने। यसमा तपाईँको इमेल एड्रेस हाल्नु पर्यो। मैले आफ्नो इमेल एड्रेस हाल्दैछु, तपाईँहरूले पनि आफ्नो इमेल एड्रेस हाल्नुहोला। यसरी इमेल एड्रेस हालिसकेपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरेपछि अर्गनाइजेसन नेममा माथि लेखिएको छ not applicable. यो अर्गनाइजेसन नेम चाहिँ रजिस्टर भएका दुई चारवटा अर्गनाइजेसनहरू मात्रै हुन्छ। मैले कन्टिन्यू गरेँ। तपाईँको आफ्नो नाम लेख्नुहोस्। मैले मेरो नाम हालेको छु। तपाईँले आफ्नो नेम, सरनेम, अकुपेसनमा तपाईँले कुन प्रोफेसनको लागि यो गर्दै हुनुहुन्छ, प्रायःले केयरर डिजेबिलिटी गर्दै हुनुहुन्छ भने केयरर भन्ने, पर्सनल केयर भन्ने अप्सन आउँछ तल। त्यो पर्सनल केयरमा गएर क्लिक गर्नुभयो भने पर्सनल केयर देखिन्छ। त्यसमा आफ्रा रजिस्टर छ भने त्यसमा हाल्नुहोस्, नर्सहरूले त्यो हाल्दा हुन्छ, छैन भने नलेख्नुहोस्। इम्प्लोइ नम्बर पनि नो सेलेक्ट गर्नुहोस्। I don't have a employee number, I don't have a student number select गर्नुहोस् अनि पासवर्ड हाल्नुहोस्। अनि पासवर्ड फेरि दोहोऱ्याएर हाल्नुपर्छ ताकि तपाईँले नेक्स्ट टाइम लगइन गर्दाखेरि तपाईँलाई पासवर्ड याद होस्, याद हुने पासवर्ड हाल्नुहोला। त्यसपछि एक्सेप्ट टर्म एन्ड कन्डिसन गरेर रजिस्टर now गर्नुभयो भने अर्को नयाँ ट्याब खुल्छ। नयाँ ट्याबमा तपाईँलाई पासवर्ड सेभ गर्न भनेर अप्सन आएको हुन्छ। तपाईँले त्यसमा सेभ गर्नु भने पछिलाई तपाईँलाई सजिलो हुन्छ। र यसमा गएर चाहिँ तपाईँले यो मैले अब हेर्दै जानुहोस् है, ह्यान्ड हाइजिन मोड्युलमा मैले क्लिक गरेर बेसिक इन्फेक्सन कन्ट्रोल मोड्युलमा क्लिक गरेँ। तपाईँले नत्र यो माथिपट्टि स्क्रिनमा देखेको ओरेन्ज कलरको सर्कल लाएको उसमा गएर क्लिक गर्न पनि सक्नुहुन्छ है। त्यहाँ क्लिक गरेर यो ट्रेनिङ लन्च गर्नुहोस्। ट्रेनिङ लन्च गरिसकेपछि you can start now। यो ट्रेनिङलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र यसलाई लास्टमा फिनिस गरिसकेपछि, ट्रेनिङ कम्प्लिट भइसकेपछि एक्जिटको बटनमाथि थिचेर एक्जिट गर्न सकिन्छ। त्यसपछि तपाईँले सर्टिफिकेट विथड्र गर्न सक्नुहुन्छ, यहाँबाट सर्टिफिकेट निकाल्न सक्नुहुन्छ है। This process very simple, step by step follow गर्दै जानुहोला। केही नबुझेको कुरा भएदेखि हामीलाई कमेन्टमा लेख्नुहोला, हामी समयअनुसार त्यसलाई रेस्पोन्स गर्दै जानेछौँ। Thank you.